नमस्ते, यो भिडियो स्पेसल्ली तिमीहरूको लागि जो तिमीहरू चाहिँ यो जुन सम्बन्धहरूमा बसेर युएलाई जुन एउटा गर्मागर्मी बनाइरहेका छौ नि, यो तिमीहरूको लागि। तिमीहरू चाहिँ जबसम्म आफ्नो मोज मस्ती, आफ्नो जबसम्म रमाइलो र पुरै मोज मस्तीमा तिमीहरू हुन्छौ होइन, तबसम्म तिमीहरूलाई कुनै कुराको प्रभाव हुँदैन। जबसम्म चिज पाइरहेको हुन्छ, जबसम्म रमाइलो हुन्छ, केही मतलब हुँदैन तिमीहरूलाई, केही पनि मतलब भएन है, केही पनि हुँदैन। जब तिमीहरूको बिचमा सम्बन्ध बिग्रिन थाल्छ होइन, जब तिमीहरूको बिचमा नराम्रो सुरुवात हुन थाल्छ, अनि तिमीहरूलाई आपत्ति पर्छ। त्योभन्दा पछाडि अनि जब समस्या हुन्छ, या भुँडी बोकिएला होइन, या मान्छेले चाहिँ धोका दिएर तपाईँलाई चाहिँ तिमीहरूलाई चाहिँ ठाउँको ठाउँमा नै चाहिँ छोडेर जब मान्छे निस्किन खोज्ला होइन, यो जस्तो पाकिस्तानी र स्पेसली बङ्गलादेशीहरूसँगको चाहिँ सम्बन्धमा रहेका म्याक्सिममहरूसँग चाहिँ मैले यो कुरा चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्न खोजेको के। अनि तिमीहरूले चाहिँ लास्टमा के हो भन्दाखेरि गुहार्ने भनेको चाहिँ नेपाली ताक्ने, अनि नेपालीलाई गुहार्ने, लौ न दाइ मलाई त हेल्प गर्नु पऱ्यो, मलाई यस्तो भयो, लौ न भाइ मलाई यस्तो भयो, मलाई यस्तो गाह्रो भयो, मलाई यस्तो अप्ठ्यारोमा परेँ, मलाई यस्तो भयो उस्तो भयो। अनि तिम्रा चाहिँ वेदनाहरू चाहिँ छ नि हामीले चाहिँ सुनिदिनु पर्ने है, तिमीहरूका वेदनाहरू जुन हुन्छ नि हामीले चाहिँ सुनिदिनु पर्ने। अनि मोज मस्ती चाहिँ तिमीहरू गर्ने, रमाइलो चाहिँ तिमीहरू गर्ने, अनि वेदना चाहिँ हामी नेपालीले सुनिदिनु पर्ने। यो नेपाली चाहिँ ले चाहिँ यो कहिलेको चाहिँ ऋण खाइदिएको हो र तिमीहरूको भन्न खोजेको, मैले नबुझेको कुरा के कि त्यो ऋणलाई चाहिँ नेपालदेखि नै ऋण खाएर भारी बोकाएर चाहिँ नेपालीहरू आएको रे। तिमीहरूको त यस्तो दुर्दशा हुन्छ नि, तिमीहरूको यस्तो यो जुन छ होइन, अब मेरो कम्युनिकेसनमा आइरहेको हुन्छ है, तर दुर्दशा हुन्छ है। मैले हिजो एउटा पोस्ट गरेको भिडियोमा 250 जनाले चाहिँ करिब कमेन्ट गरेको छ। 250 जना कमेन्टमा एकजनाले पनि पोजिटिभ कमेन्ट गरेन कि, एकजनाले पनि thank you so much गर्नु भएन कि, एकजनाले पनि ल है दाई हेल्प गरिदिनु पऱ्यो, ल है दाई हेल्प गरिदिनु पऱ्यो, एकजनाले पनि भन्नु भएन। किन थाहा छ? तिमीहरूको कर्तुतले गर्दा हो। सबैजनालाई मैले भनेको होइन है, म माफी माग्न चाहन्छु, सबैलाई भनेको होइन, तर समग्रमा भन्ने 90% यस्तै माहौल छ युएको, 10% होइन। मैले यो इन्डिकेट कहिले तपाईँहरूलाई गरिनँ, मैले पोजिटिभिटीका भिडियोहरू बढी बनाउँछु, मैले यो कसैलाई इङ्गेज गरेर मैले तपाईँहरूलाई चाहिँ यस्तो उस्तो भनेर चाहिँ भन्न खोजेको होइन। तर तिमीहरू जस्तोको कारणले गर्दा जो राम्रो मान्छेहरू छन् नि, जो जिम्मेवार बोकेको, जो पारिवारिक जिम्मेवारीमा आएर जसले काम गर्दै गरेको जो राम्रो लेडिजहरू छ नि, तिमीहरूका कारणले गर्दा उनीहरू माथिको हेर्ने दृष्टि पनि फरक छ, यहाँ दृष्टि पनि फरक छ के, तिमीहरूको कारणले गर्दा परेको असर हो यो, बुझ्यौ? सुध्र्यौ, यो यस्तो नगरेर भोलि तिमीहरूका यहाँ जब भुँडी बोकिन्छन्, जब तिमीहरूका यहाँ कन्डिसन बिग्रिन्छन् नि, अनि काम लाग्ने भने नेपाली नै हो के। अनि नेपालीले त्यतिखेर थुक्क गरेर मुखमा थुक्दैन त, थुक्दैन। बुझ्नुभयो नि मैले भन्न खोजेको कुरालाई है। सचेत रहनुहोस्, होस पुर्याउनुहोस्। नमस्ते।